नमस्कार। विशेष सन्दर्भमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ साध्यबहादुर भण्डारी। उहाँ नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता हुनुहुन्छ। उहाँसँग आज म समग्रमा नेकपाको सरकार, पार्टीभित्र मौलाउँदो गुटबन्दी, नेपाल कम्युनिस्ट पार्टी नेकपाको सरकार त छ तर गुटबन्दी मौलाएको छ। एज अ सरकारलाई जनले, कुनै पनि देशका नागरिकले अभिभावकको रूपमा ग्रहण गर्छन् र त्यसले जनताका लागि अर्थात् आफ्ना बालबालिका मानिलिनुहोस्, बालबालिका सरह जो जनता हुन् तिनका लागि राम्रो ढङ्गले सोध्छ, विचार गर्छ, योजनाहरू तय गर्छ, दुःख दिँदैन भन्ने यस्तो सोचिन्छ। तर पार्टीभित्रै कलह छ। यसले नेकपाको सरकार पनि अप्ठ्यारोमा प्रवेश गरेको छ त नेपाल कम्युनिस्ट पार्टी नेकपा स्वयं कि एकै ढङ्गले अघि बढ्न सक्ला भन्ने यस्तो दृष्टिकोण बन्दैछ। उहाँसँग आज म समसामयिक विषयलाई केन्द्रमा राखेर विश्लेषणात्मक र केही सूचनामूलक पनि कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब म विषयमा प्रवेश गरेँ। तपाईँको पार्टीको सरकार छ, झन्डै झन्डै मानिसले 2/3 बहुमत दिएका छन्, तर यो हविगत, यो कन्त बिजोग, जनताको आशा निराशामा कठै बरा भने जस्तो हिजो काङ्ग्रेसको विकल्पको रूपमा कम्युनिस्टलाई चयन गरे, पञ्चायत फालेको दलीय प्रतिस्पर्धात्मक बहुदलको माध्यमबाट मानिसलाई प्रजातान्त्रिक हक अधिकार मात्रै होइन कि जीवनस्तर पनि उक्सन्छ भनेर त्यो हुँदै हुँदै देश गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्ष जति नारा फलाके पनि यो अवस्था तपाईँहरू जस्तो मान्छे कसरी हेर्नु भएको छ? मैले यहीँबाट सुरु गरेँ, कृपया।
मैले यसलाई कसरी हेर्छु भने पहिला त यो 46 सालको जुन परिवर्तन आयो, यो परिवर्तन स्वाभाविक परिवर्तन थिएन, हैन। यो अस्वाभाविक परिवर्तन, विदेशीहरूद्वारा प्रायोजित परिवर्तन भएको कारणले गर्दाखेरि यसपछि बनेका सरकार, खास गरेर गिरिजाप्रसाद कोइराला नेपालको सत्तामा आइसकेपछि मुलुक चाहिँ एउटा अन्धकारको सुरुङतिर गएको थियो। अब त्यस अवस्थामा राष्ट्रघात र जनघात जो गिरिजाले गरेका थिए
त्यो 46 को कुरा गर्दै हुनुहुन्छ, पछिको
46 सालपछि, मैले त्यो अहिले विकसित अन्तर्विरोधको कुरा गर्नलाई त्यहाँसँग जोडिनुपर्छ हामी।
त्यो इतिहाससँग जोड्न खोज्या
त्यो चाहिँ तपाईँको त्यसलाई समाधान गर्ने, राष्ट्रघात र जनघातलाई चाहिँ नि निमिट्यान्न पार्ने भनेर सशस्त्र द्वन्द्वको सुरुवात भयो। 10 वर्षसम्म चल्यो, 52 सालदेखि 62 सालसम्म।
52 सालमा,
यो दुइटैको समायोजन चाहिँ कहाँ भएर आयो भन्दाखेरि 46 सालपछिको परिवर्तनपछि पनि गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री भए, होइन। त 10 वर्ष सशस्त्र युद्ध चलिसकेपछि पनि फेरि गिरिजाप्रसाद कोइराला नै प्रधानमन्त्री भए 62 पछि पनि, होइन।
अर्थात् 62 पछि पनि त्यस्तै
त यसले गर्दा गिरिजाप्रसाद कोइरालाका तिनवटा आयामहरू हामी देख्न सक्छौँ।
के के जस्तै
एउटा आयाम चाहिँ यिनले देशलाई अँध्यारो सुरुङतिर किन लगे भनेर भन्दाखेरि नेपालमा उद्योग धन्दा बन्द व्यापार अत्यन्त फस्टाउँदो थियो, होइन। र राष्ट्रिय सार्वभौम अर्थतन्त्रको एक खालको जग बस्दै थियो, बसिसक्या भनेर नभनौँ तर बस्दै थियो।
त्यो त पञ्चायतलाई जस गयो त फेरि
होइन, जसको कुरा भएन, जे हो तथ्य कुरा हामीले भन्नुपर्छ। र त्यसो गर्दाखेरि चाहिँ नि तपाईँको राष्ट्रिय अर्थतन्त्रको एउटा जग बसिरहेको अवस्थामा त्यसलाई पहिला भत्ताभुङ्ग पार्ने, नष्ट गर्ने, सिद्ध्याउने र अनि भारत त्यो अर्थतन्त्र जति सम्पूर्ण भारतको हातमा सुम्पने र भारत पराश्रित अर्थतन्त्रको निर्माण गर्ने, त्यसमा चाहिँ तपाईँको गिरिजाप्रसाद कोइरालाको भारतको लागि ठुलो then भयो।
त्यो गिरिजाप्रसादले जानाजान गरेको कि यसैको क्लियर गर
एउटा त्यो योजनै अन्तर्गत भएको, त्यो अन्जानमा भन्न मिल्दैन।
कि अन्जानमा भएको?
दोस्रो के गरे भन्नुहुन्छ भन्दाखेरि भ्रष्ट खालको संसदीय व्यवस्था, जसमा बिना भ्रष्टाचार चाहिँ तपाईँको बाँच्नै नसक्ने र त्यसलाई चाहिँ नि भ्रष्टाचार त पहिला पञ्चायती व्यवस्था नि हुन्थ्यो तर संस्थागत भइसकेका थिएन। केही टाउकेहरूले भ्रष्टाचार गर्थे, त्यो बेला अनि छालाकाण्डहरू के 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 अरब काण्डहरू के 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 भन्थे हामी, होइन।
तर चाहिँ संस्थागत भएको थिएन। अब
सर्पको छाला जो सूर्यबहादुरसँग जोडिएर आउँछ,
गिरिराज प्रसाद कोइराला
गिरिजा
गिरिजा प्रसाद कोइराला आइसकेपछि त्यसलाई संस्थागत गर्न लाउडा, धमिजा, रङबिरङका काण्डहरू मचाएर काण्डको मूल नायक आफू हुने, उद्योग धन्दाहरू सबैलाई चाहिँ नि तपाईँको त्यहाँबाट पैसा उठाउने, विदेशीहरूसँग पैसा उठाउने, त्यो सबै पार्टीले क्याप्चर गर्ने र चुनावमा जाने, त्यसलाई संस्थागत गर्ने काम उनले गरे। यो दोस्रो होइन। र तेस्रो चाहिँ राष्ट्रघातको जग चाहिँ राष्ट्रघात बनाउने। सबैभन्दा धेरै अब सबैभन्दा धेरै गिरिजाको पालामा नै सबैभन्दा धेरै चाहिँ तपाईँको चाहिँ नि यो सिमाना मिचिएको छ।
कहाँ कहाँ राष्ट्रघात भनेको के त?
उनले लिम्पियाधुरा हाम्रो होइन भनेर भने, सुस्तामा जमिन मिचियो। अब यो सुस्तामा जमिन मिचिएको कुरा बोल्नेहरू चाहिँ भारत र नेपालको सम्बन्धमा दरार पार्ने कुतत्वहरू हुन् भनेर भने। अनि भारतसँग हाम्रो सम्बन्ध चाहिँ तपाईँको यस्ता सिमाना मिचेको राष्ट्रियताबारे क्विट डिप्लोमेसी भने, साइलेन्ट बस्नुपर्छ हामी, जति भारतले जति हेपे पनि साइलेन्ट बस्ने हो भनेर भने। यो एउटा सिमानाको एउटा कुरा भयो जहाँ अहिले 71 ठाउँमा सिमाना मिचिएको कुरा आएको छ र 60,000 भन्दा बढी हेक्टर जमिन चाहिँ मिचिएको छ, 1 लाख बिघाभन्दा बढी जमिन मिचिएको छ, भारतले फिर्ता गरेको छैन। अब यो गिरिजाको पालमा चाहिँ त्यो चर्केर गयो। दोस्रो चाहिँ उनले के गरे भन्दाखेरि भारतीय नागरिकहरूलाई नागरिकता दिने, त्यसको लागि 63 सालमा त्यो 57 सालमै त्यो अभियान सुरु गरे, त्यो विफल भयो हैन। विफल भइसकेपछि अनि दोस्रो चाहिँ 63 सालमा फेरि पुनर्स्थापित भइसकेपछि अनि चाहिँ 40 लाख भारतीयहरूलाई नागरिकता दिए, बुझ्नु भएन के, नागरिकता दिए र नेपाललाई फिजीकरण गर्नको लागि एउटा ठुलो तपाईँको आधार तयारी गरे। दोस्रो। तेस्रो चाहिँ के हो भन्नुहुन्छ भन्दाखेरि अब भारतको अर्को मिसन के पनि थियो भने 1975मा सिक्किम भारतमा विलय हुनासाथ नेपालमा पनि त्यही टिम आएको थियो, नेपालको तराई टुक्र्याएर भारतमा गाभ्ने गरेर होइन रहको टिम। अब त्यसलाई चाहिँ नि तपाईँको मलजल गर्नको लागि भारतले तयारी गरेका बुख्याचाहरू, खास गरेर महन्त ठाकुर टाइपका अङ्गीकृतहरूलाई चाहिँ अगाडि सारेर, अङ्गीकृतहरूलाई अगाडि सारेर नेपाल चाहिँ तपाईँको दुई देशको मुलुक हो, एउटा देश एउटा मधेस, पहाडी हिमाल देश मधेस, र हामी एकै ठाउँमा भन्न सक्दैनौँ भन्ने अभियान चलाउनको लागि चाहिँ 2064 साल फागुन 16 गते मधेसीहरूको छुट्टै सेना गठन गरिदिने र भोलि चाहिँ नि मधेस प्रदेश छुट्टै छुट्टिने गरेर त्यसलाई चाहिँ नि आत्मनिर्णयको अधिकार होइन कि स्वशासनको माध्यमद्वारा यो जान सक्छ भन्ने ढङ्गको निर्णय गराए।
अङ्गीकृतहरूलाई।
यो तिनवटा कुरा चाहिँ इतिहासमा हामीले कहिले पनि बिर्सनु हुँदैन। गिरिजाको अब अहिले हाम्रो पार्टीभित्र गिरिजा
अब त्यो गिर्जाको विषय त एउटा इतिहास भयो, हिजो जे गल्ती भयो अब त्यो गल्ती भयो भने सच्याउने कुरा त अहिलेको हो नि, अब इतिहासलाई भनेर त पाइँदैन नि।
होइन मैले हो अब यहीँ हो पाइँदैन। अब यहाँ के छ भन्नुहुन्छ भन्दाखेरि गिरिजा प्रसाद कोइरालाले त्यो बनाएको जुन विरासत हो, एउटा तत्त्व चाहिँ त्यो विरासतलाई नै अगाडि बढाउनुपर्छ अथवा भ्रष्टाचार पनि गरिराख्नुपर्छ, राष्ट्रघात पनि गरिराख्नुपर्छ, उद्योगधन्दा नयाँ खोल्नु हुँदैन, तपाईँको चाहिँ विकास र समृद्धिमा चाहिँ भारतसँग निर्भर हुनुपर्छ भन्ने खालको मनोआकाङ्क्षा भएका पार्टीभित्र छन् केही मान्छेहरू।
त्यो कुन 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 पार्टीभित्र छ त्यो?
गिरिजाको त्यो सबैको पार्टीभित्र छ, तर पनि हाम्रो पार्टीभित्रको अहिलेको अन्तर्विरोधको मूल कुरा चाहिँ 46 सालदेखि 72 सालसम्म गिरिजा प्रसाद कोइरालाले गरेको जुन आयाम छ हैन, यो अँध्यारो सुरुङतिर हिँड्ने, त्यो अँध्यारो सुरुङतिर हिँड्ने आयामलाई बरकरार राख्ने अथवा त्यसैलाई अगाडि बढाउने एउटा अन्तर्विरोध।
तपाईँको पार्टीभित्र?
दोस्रो कुरो 72 सालमा हामी जाउँ। 72 सालमा दुईटा सङ्कट चाहिँ कमरेड केपी ओलीले बेहोर्नु पर्यो। एउटा त तपाईँको जाने ठुलो भूकम्प थियो सुशील कोइरालाको पालामा। अब केपी ओली आउनासाथ त्यो भूकम्पको सम्पूर्ण चाहिँ तपाईँको बाई प्रोडक्टलाई आफ्नो काँधमा बोकेर हिँड्न पर्ने एउटा अवस्था थियो। ठ्याक्क त्यतिखेर संविधान जारी भयो। संविधान जारी हुनासाथ भारतले 7वटा बुँदामा असहमति जाहेर गरेर स्वागत पनि गरेन नेपालको संविधानलाई। त्यसपछि तत्काल संविधान जारी भएको चौथो दिन त तपाईँको नाकाबन्दी सुरु गरिहाल्यो। बुझ्नु भएन कि?
1.5 महिनापछि मधेसवादी दलहरू भनाउँदा अङ्गीकृतहरूले चाहिँ तपाईँको आफ्नो मागपत्र यहाँ पठाएका छन्, मागपत्र यहाँ प्रस्तुत गरेका छन्। तर उनीहरूलाई हतियार बनाएर सीमा क्षेत्रबाट नाकाबन्दी बन्द गर्यो। नाकाबन्दी बन्द गरिसकेपछि हामी सबैले के भन्यौँ भन्दाखेरि नाकाबन्दी त यो बेला मात्रै भएको होइन। 2016 सालमा बीपीको पालामा नेपालमा सेना परिचालन गर्न चाहन्थ्यो जवाहरलाल नेहरूले, 6 घन्टा नाकाबन्दी भयो होइन। कमरेड चेनी जो चाहिँ तपाईँको कम्युनिस्ट पार्टीको चाहिँ लिडर पनि हुनुहुन्थ्यो, विदेश मन्त्री र उप प्रधानमन्त्री चिनको हुनुहुन्थ्यो, उहाँले यदि चाहिँ नि हाम्रो छिमेकी मित्र राष्ट्र नेपालमाथि होइन कुनै अत्याचार गरेर चाहिँ सेना परिचालन हुने केही तारतम्य छिमेकीहरूबाट हुन्छ भने हामी दुई कदम अगाडि बढेर बचाउँछौँ त्यसलाई भन्नासाथ त्यहाँ चाहिँ तपाईँको ब्यारियर हट्यो होइन। यो 26 सालको 16 सालको कुरा भयो होइन।
16 सालको
किन त भन्दा नेपालमा चाहिँ भारतीय सेना ल्याउन चाहेको थियो त बीपी कोइरालाले हुन्न, हाम्रो सुरक्षा हामी आफै गर्न सक्छौँ भनिसकेपछि जवाहरलाल नेहरूले आत्मालोचना गर्नु पर्यो संसदमा, नत्र टेबुल भइसकेको थियो भारतीय लोकसभामा। दोस्रो कुरा के हो त भन्दाखेरि 27 सालमा फेरि नाकाबन्दी भयो।
27 सालमा
27 सालमा कृतिनिधि विष्टले चाहिँ तपाईँको भारतीय सेना नेपालबाट हटाउने निर्णय गरे। त्यसमा चाहिँ तपाईँको इन्दिरा गान्धीले ठुलो विपत्ति खडा गरिन् र तपाईँको नेपालमा नाकाबन्दी लगाइन्। दोस्रो। तेस्रो चाहिँ तपाईँको 46 सालमा, 45-46 सालमा फेरि 13 महिना 15 महिना जति नाकाबन्दी भयो होइन। र अर्को नाकाबन्दी भने 72 सालमा नेपाल चाहिँ तपाईँको भूकम्पले छटपटाइरहेको अवस्थामा भारतले थप नाकाबन्दी थोपर्न साथ नेपालका विकासका सम्पूर्ण आयामहरू जिरोमा गएर झऱ्यो। एउटा 30 लाख बालबच्चाहरू कुपोषणको शिकारमा गए, दशौं दर्जन बुढापाकाहरू चाहिँ तपाईँको इन्धनको अभावले मृत्युवरण गर्न पर्यो, मर्न पर्यो होइन। र 7 लाखभन्दा बढी मानिसहरू चाहिँ गरिबीको रेखातिर धकलिए। त्यस्तो खालको विडम्बना बोकिरहेको बेलामा भारतले प्रस्ताव के गर्यो त कमरेड केपी ओलीलाई भनेदेखि त्यस बेलाको कुरा होइन, भारत भ्रमणको लागि निन्दा गर्छ।
त्यस बेलाको कुरा,
केपी ओलीले जमेर खुला मञ्चबाट के भन्नुभयो भन्दाखेरि नेपालमा नाकाबन्दी रहन्जेलसम्म म भारतीय भूभाग टेक्दिनँ भनेर जुन खालको चाहिँ नि तपाईँको एउटा राष्ट्रियतालाई प्रवर्धन हुने खालका सँगै नेपालीहरूको टोपी चाहिँ शिर ठाडो हुने गरेर जो बोल्नुभयो, एउटा त्यसले चाहिँ हामीलाई सबैलाई के लाग्यो भने अब गिरिजा प्रसाद कोइरालाको विरासत टुट्यो, अब नेपालमा भ्रष्टाचार हुँदैन, अब राष्ट्रघात हुँदैन, अब चाहिँ तपाईँको चाहिँ उद्योगधन्दा विकास निर्माणका आयामहरू अब सुरुवात हुन्छन् भन्ने हामी सबैलाई लाग्यो, बुझ्नु भएन के। त्यसपछि दोस्रो काम के गर्नुभयो भन्दाखेरि हामी सबैले सुझायौँ तत्कालीन अवस्थामा कमरेड केपी ओलीलाई, होइन भारतले त अब अहिलेसम्म 4 फेर भयो यस्तो नाकाबन्दी गर्यो, यो त गरिरहने भयो, हामी यसो विकासको चरण जान सक्छौँ खोज्छौँ, अनि यसो जाने तपाईँको 9 नम्बर भर्याङ चढ्दै गएर 9 भर्याङ चढ्न साथ उसले स्वाट्ट भर्याङ तानिदिन्छ, फेरि हामी तलै खसिहाल्छौँ।
नागपासा जस्तो, नागपासा खेल
हो भनेपछि त अब योबाट नेपाली जनतालाई मुक्ति दिनुपर्छ, मुक्ति दिने उपायहरू के हो त भनिसकेपछि त्यो राजा महेन्द्रले नि गर्न सकेका काम एउटा उहाँले गर्नुभयो।
के काम?
त्यो के हो त भन्दाखेरि चीनसँग कनेक्टिभिटी जोड्ने, एउटा कनेक्टिभिटीको हिसाबबाट चाहिँ पुरा जोडिने, यहाँको जलस्रोतबाट निक्लेको बिजुली पनि खपत गर्ने, चीनबाट उत्पादित भएको चीनमा आएको चाहिँ नि तपाईँको पेट्रोलियम पदार्थ पनि नेपालमा लिएर आउने देखि लिएर होइन पारवहन सन्धि पनि गर्ने र चीनसँग नाका जोडिएका 14वटा अन्य मुलुकहरू छन् ती सबैसँग बन्द व्यापारको ढोका खोल्ने काम कमरेड केपी ओलीले गर्नुभयो। हालाकि ती कामहरूको अहिले चाहिँ नि तपाईँको त्यो व्यवहार त चाहिँ नि त्यो अगाडि बढेका छैनन्, तर एउटा निर्णय भएर त बस्यो, बुझ्नु भने त्यो त ऐतिहासिक काम थियो होइन। जसरी चाहिँ तपाईँको कृतिनिधि विष्टले चाहिँ तपाईँको चाहिँ भारतीय सेना नेपालमा आइसकेका थिए, आएको भारतीय सेनालाई हटाएर एउटा कृतिमान कायम गर्नुभएको छ।
र नेपालको सरहद रहन्जेलसम्म, नेपाल भूभाग रहन्जेलसम्म नेपाली जनताले त्यसलाई सम्झन्छन्। त्यस्तै केपी ओलीले पनि तपाईँको नेपाललाई सधैँको लागि नाकाबन्दीबाट, भारतीय नाकाबन्दीबाट मुक्त गर्नको लागि यो चाहिँ तपाईँको ऐतिहासिक काम भयो, होइन। अब यो दुईटा कुरामा टेकेर नै कमरेड केपी ओलीले चाहिँ तपाईँको चाहिँ नि आफूलाई मत मागेको हो, अहिले मत मागेको हो। तर मत मागिसकेपछि
मत माग्नुभयो, जनताले भोट पनि दिए, झन्डै झन्डै 2/3 बहुमत पनि प्राप्त भयो।
मत पनि दिए पनि भयो, यो सबै हाम्रो हो।
तर अब म तरमा आएँ है। तपाईँले भ्रष्टाचारको कुरा गर्नुभयो, राष्ट्रघातको कुरा गर्नुभयो, डेभलपमेन्टको कुरा गर्नुभयो, भ्रष्टाचार व्यापक छ, कुनै पनि क्षेत्र भ्रष्टाचार मुक्त रहेन, करप्ट राजनीतिक नेतृत्व, प्रशासनिक संयन्त्र हर क्षेत्रमा भ्रष्ट छ, त्यसमा नियन्त्रण गर्न सकेको देखिएन। स्वयं प्रधानमन्त्री उप पनि औलो ठडियो। राष्ट्रघातको विषयको कुरा गर्दा एमसीसी तपाईँका सामुन्ने ठिङ्ग भएर उभिएको छ। सबभन्दा एडभोकेसी केपी शर्मा ओलीजी गरिरहनु भएको छ। एक खाले मानिस यही मञ्चमा आएर भनिरहनु भएको छ एमसीसी यथास्थितिमा नसच्याई पास गरियो भने तपाईँको पार्टीकै सिनियर, तपाईँभन्दा सिनियर लिडरहरू है, स्थायी समितिका सचिवालयकै नेताहरू मसँग भनिरहनु भएको छ, यथास्थितिमा पास गरियो भने त्योभन्दा ठुलो राष्ट्रघात, मल्टी इन्ट्रेस्ट हुन्छ, मुलुकमाथिको अस्मिता, मुलुकको युनिटीमाथि प्रश्न उठ्छ, बाह्य हस्तक्षेपलाई थप प्रश्रय हुन्छ भन्नुहुन्छ। तेस्रो, विकासको कुरा गर्दा जिरो। अब यो कोभिड-19 अर्थात् कोरोना भाइरससँग हेर्दा विकास जनताको सुखसँग काहीँ जोडिएको छैन। पार्टीमा यति ठुलो लडाइँ छ कि यो भगवान, यो 2/3 बहुमत अथवा बहुमत प्राप्त भएपछि विकास हुन्छ, राजनीतिक स्थिरता स्थायित्व प्राप्त हुन्छ, नेपालीको शिर ठाडो हुन्छ। तपाईँले टोपी लाएर आउनुभएछ, म तपाईँलाई धन्यवाद पनि दिन्छु, तर त्यो पनि देखिँदैन। यावत हेर्दा यो कहाँबाट पुष्टि भयो बताइदिनुहोस् त,
मलाई यहाँ के, मलाई तपाईँसँग प्रश्न कुरा के राख्न चाहन्छु भन्दाखेरि अब हाम्रो चाहिँ नि यहाँ पार्टीभित्र आएको अन्तर्विरोधको अर्को एउटा स्रोतको बारेमा नि म प्रश्न गर्न, एमसीसी बारे पनि म अहिले प्रश्न गरौँला।
कृपया चाहिँ प्रष्टै भन्नुपर्छ।
अर्को स्रोत के हो भन्नुहुन्छ भन्दाखेरि तपाईँको चाहिँ नि कमरेड केपी ओलीकै पालामा होइन चिनिया राष्ट्रपति नेपाल आउनुभयो। दुईटा कुरामा मात गर्ने हिसाबले सैद्धान्तिक रूपमा निर्णय भयो। एउटा त नेपाल र चीन अब रणनैतिक रूपले पनि अगाडि बढ्न सक्छन् है भन्ने कुराको तपाईँको जनाउ दियो त्यसले, बुझ्नु भएन के। दोस्रो कुरो के गर्यो भन्नुहुन्छ भन्दाखेरि नेपाल अब भूपरिवेष्टित होइन, भूजडित मुलुक हो। हामी धेरै नाकाहरू खोल्न सक्छौँ र चिनिया विकासलाई हामी नेपालभित्र ल्याउनको लागि हामी उत्सुक छौँ भन्ने कुराको एउटा सन्देश प्राप्त भयो, होइन। अब यो सन्देशलाई चाहिँ तपाईँको क्यास गरेर हिँड्ने जनशक्ति चाहिँ हाम्रो सरकारभित्र छैन अहिले, यो चाहिँ हो तपाईँले भनेको, होइन। किन त भन्दा उत्तरतिरको मुखै हेर्न नचाहने मान्छे सरकारमा छन्, हेर्नुहोस्, बुझ्नु भएन के। अब कि पश्चिमतिरका गोटीहरू छन् कि दक्षिणतिरका गोटीहरू छन्, होइन।
त्यो चाहिँ नेकपा भित्रै बढी छ कि
त्यो नेकपाभित्र पनि छ बाहिर पनि छ, होइन। त्यसले डिस्टर्बेन्स गरिरहेछ एउटा।
अब त्यहाँ यसैमा
भनौँ मैले अब यो प्रश्न गर्न चाहन्छु कि अब यो बिचमा भारतका केही एजेन्डाहरू थिए, बुझ्नु भएन के।
के एजेन्डा?
नेपालमा आउने सरकारले राष्ट्रघात गर्नुपर्ने एजेन्डाहरू थिए। त्यो एजेन्डा के के थिए त भन्नुहुन्छ भने कमरेड माधव नेपाल 2066 सालमा भारत भ्रमणमा जाँदाखेरि र पछि 2066 सालको भाद्र 29 गते भारतीय परराष्ट्र सचिव नेपालमा आएर दर्ता गराएको त्यो के हो भने एउटा सुपुर्दगी सन्धि गर्ने र नेपालमा निर्बाध रूपमा बिना रोकटोक हात हतियार सहितको भारतीय सेना आएर तेस्रो मुलुकका नागरिक समेत पक्रेर लिएर जान पाउने र उसको कोर्टमा मुद्दा चलाउने एक। दोस्रो के थियो, सुपुर्दगी सन्धि भयो त्यो। दोस्रो के थियो भने 183वटा थान नक्साहरू भारत र नेपालको नक्सा डिबाटका मान्छेहरू बसेर बसेका छन्, बनाएका छन्, तर भारतीय हकमा बनाएको छ, भारतीय हितमा बनाइएको छ, त्यसमा चाहिँ सिग्नेचर गर्ने भन्ने थियो। दोस्रो। तेस्रो, नेपालको परराष्ट्र चाहिँ सम्बन्ध चाहिँ भारत प्रभावित, भारत निर्देशित हुनुपर्छ भन्ने नै थियो, सम्भवतः त्यही हो भन्ने मलाई लाग्छ। र चौथोमा नेपालको एयरपोर्टमा भारतीय सेना राख्नुपर्छ, भारतीय सेना राख्नुपर्छ भनेर त एजेन्डाको रूपमा त्यो चाहिँ तपाईँको चाहिँ ब्रजेश मिश्रको पालामा अटल बिहारी वाजपेयीको सुरक्षा सल्लाहकार थिए, हो, उनले निर्णय गरेका हुन्।
प्रमुख सुरक्षा सल्लाहकार
तर त्यसलाई कार्यान्वयन गर्नको लागि चाहिँ कमरेड चाहिँ तपाईँको प्रचण्डको सरकार भएको बेलामा हिसिला एमीले अगाडि बढाइन्, बुझ्नु भएन के, 2065 सालमा एकपटक अगाडि बढाइन्, त्यो फेल भयो होइन। त्यो चाहिँ तपाईँको चाहिँ देवगुरुङ, पम्फा भूषाल र कृष्णबहादुर महराले विरोध गरेर फेल भयो। दोस्रो पटक फेरि उनले लगिन् र बाबुराम भट्टराईको समेत स्वीकृति र समर्थनमा ल्याए हुनाले यो चाहिँ पास हुनुपर्छ भनेर त्यतिखेर भनिन्। त त्यो स्थगित भएको मुद्दा पनि फेरि तपाईँको भारत भ्रमणको कालमा उठायो र पछि आएर प्रस्ताव दर्ता गर्यो। र यी चारवटा प्रस्तावहरू चाहिँ कमरेड माधव नेपाल प्रधानमन्त्री हुँदाखेरि नै भारतका ती थाती बसेका एजेन्डाहरू हुन्।
त्यो
अब यो पछि आएर चारवटा एजेन्डा फेरि थप भयो।
के के थप, के के थप,
हेर्नुहोस् है, थप के भयो त भन्नुहुन्छ भन्दाखेरि नेपालको अब 63 सालमा जो नागरिकता दिएको थियो नि, अब उसले आफ्नो बुख्याचा फेरि यहाँ उभ्यायो गृह मन्त्रालयभित्र र चाहिँ गृहमन्त्रीले के तयारी गर्नुभयो भन्नुहुन्छ भन्दाखेरि पहिला गिरिजा प्रसादले दिएको 40 लाख नागरिकतालाई सदर गरिदिने, अनुमोदन गरिदिने र दोस्रो चाहिँ त्यो अनुमोदित नागरिकहरूको शाखा सन्तान जति छन् त्यो इन्डियामा होलान् नेपालमा होलान्, दुवैतिरका मान्छेले लिएका छन्, नेपालको नागरिकता लिएर इन्डियामा बसोबास गर्छन्, ती सबैलाई वंशजको नागरिकता दिने भन्ने निर्णय गर्नुभयो। दोस्रो बुझ्न रामबहादुर थापाजी अहिले हुनुहुन्छ होइन, उहाँकै पालामा यो यो उहाँकै इनिसिएसनमा यो आयो, मलाई लाग्छ त्यो इन्डियनहरूको इनिसिएसनमा आयो होइन, तर बाहिर देख्दाखेरि त उहाँले चाहिँ नि तपाईँको ल्याउनु भयो, बेहोर्नु पर्ने भयो।
को थियो गृहमा त्यो बुख्या त उहाँकै इनिसिएसन, उहाँले त्यो बेहोर्नु पर्ने भयो भोलि इतिहासमा।
दोस्रो। तेस्रो चाहिँ तपाईँको जाने त्यसो गर्दाखेरि नेपाल सोझै फिजी हुन्थ्यो। किन त भन्दाखेरि पहिला त 40 लाख सदर भयो, 40 लाख भइहाल्यो। दोस्रो त्यसका चाहिँ 2 जना 3 जना चाहिँ सन्तान छन् भने पनि 1 करोड 1.5 करोड मान्छे त स्वतः चाहिँ भित्रिने भए, त्योसँग गाँसिएर गर्दा 2 करोड त इन्डियनहरू मात्र नेपालमा गाँसिने भए होइन। अब दोस्रो फेरि निर्णय गर्नुभयो, फेरि भारतीय प्लान्ट चाहिँ अगाडि बढ्यो र विवाद धेरै भइसकेपछि अब ज्वाइँलाई पनि नागरिकता दिने भनेर फेरि ल्याउनु भयो उहाँले, बुझ्नु भएन के। अब छोरीको नागरिकता बिहा गरेर जान्छ उसको खारेज नगर्ने, ज्वाइँलाई पनि नागरिकता दिएर भित्र्याउने भनेपछि त उसका शाखा सन्तान त स्वतः वंशजको नागरिक हुने भए। यो भारतको पाँचौँ एजेन्डा, बुझ्नु भएन के। अब त्यसले के गर्थ्यो त भन्दाखेरि नेपाललाई चिङ्गै नेपाललाई सिक्किम बनाउन पनि काम गर्थ्यो। दोस्रो भएन भनेदेखि यसलाई फिजीकरण गरेर वैधानिक रूपमा कब्जा गर्न सकिन्थ्यो। त्यो भएन भनेदेखि तराईमा चाहिँ तराई टुक्र्याउने जनशक्ति चाहिँ तयार हुन्थ्यो। यति काम गर्नको लागि चाहिँ अहिले जानी नजानिकन हाम्रो गृहमन्त्री चाहिँ भारतको मतियारको रूपमा काम गरिराख्नु भएको छ होइन। अब यो पाँचौँ एजेन्डा भारतको। छैटौँ एजेन्डा भारतको के हो भन्नुहुन्छ भने लिपुलेकदेखि लिम्पियाधुरासम्म करिब 40,000 हेक्टर जमिन जो मालदिप्सभन्दा ठुलो छ, भक्तपुरभन्दा 3 गुणा ठुलो छ, बुझ्नु भने जिल्लाभन्दा। त्यो जमिनको स्वामित्व चाहिँ जो चाहिँ 1816 को सुगौली सन्धिले तैनाथ गरेको, यकिन गरेको कुरा के हो भने त्यो नेपालको जमिन हो, बुझ्नु भएन कि। अहिले भारतले त्यसको मात्रै होइन, सुस्ताजोग समेत नक्सा परिवर्तन गरेर मेरो भूभाग हो भनेर लिएर आयो भारतले, बुझ्नु भएन के। भारतले त अन्तर्राष्ट्रिय जगतमा त्यो कुरा भनिसक्यो, अब त्यसलाई प्रतिष्ठाको रूपमा लिइसक्यो। अब त्यो बारे संसदमा चाहिँ तपाईँको प्रस्ताव पनि आएको छ। अहिले खगराज अधिकारीले संसदमा प्रस्ताव पनि के गर्नुभएको छ भने त्यो कालापानी क्षेत्रमा रहेको अथवा लिम्पियाधुरा लिपुलेक क्षेत्रमा रहेको 8वटा सैनिक ब्यारेक जुन छ त्यो ब्यारेक चाहिँ भारतले हटाउनुपर्छ भनेर, यो नेपालको सार्वभौमिकता जन्मिएको हुनाले हटाउनुपर्छ भनेर आयो र चाहिँ त्यसलाई चाहिँ तपाईँको अहिले भारतीय चाहिँ तपाईँको राजदूतावासको चलखेलले संसदमा रोकिएको छ। त्यसको चाहिँ माघ 29 गते छलफल गर्ने डेट थियो, त्यो डेटलाई अग्नि सापकोटाले रोक्नु भएको छ अहिले, बुझ्नु भएन के? त्यो भारतीयहरूकै दबाबमा त्यो काम भइरहेको छ र यसलाई पनि अब चाहिँ नेपालकै भारतकै भूभाग हो भनेर नेपालले भनिदिनु पर्ने छ। यो सरकारले त विरोध गर्यो।
छैटौँ एजेन्डा है।
हेर्नु, छैटौँ एजेन्डा त्यो होइन।
अनि अरू तपाईँ
सातौँ एजेन्डा के हो त भन्नुहुन्छ भने अहिले कोरोना भाइरस आयो। कोरोना भाइरस आइसकेपछि भारतले के गर्यो भन्नुहुन्छ भने दक्षिण पूर्व एसियाको संयुक्त एउटा चाहिँ गठबन्धन बनाऊँ र कोष खडा गरौँ भनेर सबै देशसँग पैसा मागेर एउटा कोष बनायो, बुझ्नु भएन कि? र नेपालको प्रधानमन्त्रीले हाले जस्तो लाग्छ मलाई, होइन, 1 करोड रुपियाँ हाले हो कि जस्तो लाग्छ। भारतले चाहिँ नि 1 करोड डलर हाल्यो, बुझ्नु भएन कि? कोष बनायो। नेपालमा त्यतिखेर 2 जना मात्रै सङ्क्रमित भएका थिए, होइन, 2 जना मात्रै सङ्क्रमित भएको बेला भारतले चाहिँ तपाईँको के गर्यो भन्दाखेरि नेपालमा पठाउनको लागि भारतीय सैनिकहरूको स्वास्थ्य सम्बन्धी टिम चाहिँ ऱ्यापिड रेस्पोन्स टिम पठाउँछु भनेर प्रस्ताव गर्यो। अब कमरेड केपी ओलीले त्यसको पनि विरोध गर्नुभयो, सेनाले मानेन त्यो कुरा, होइन।
मान्नु भएन।
नमानेपछि यो सातौँ एजेन्डा भयो।
तपाईँ 8वटा भन्दै हुनुहुन्छ।
अब 8वटा एजेन्डा के हो भन्दाखेरि नेपालमा भारतीय परियोजना, जलस्रोत सम्बन्धी परियोजना चाहिँ तपाईँको 29वटा परियोजना दर्ता भएर बसेको छ। त्यसमध्येको एउटा सतलजले पूर्वको चाहिँ अरुण तेस्रो
सङ्खुवासभाको
सुरुवात गर्यो। त्योदेखि बाहेक जीएमआरले चाहिँ उपल्लो कर्णाली सुरुवात गर्ने भनेको हामीले नदिने भनेका छौँ र त्यसको विरोध भइरहेछ। अहिले यो सरकारले चाहिँ तपाईँको त्यसलाई चाहिँ नि तपाईँको स्वीकृति प्रदान गर्न सकेको छैन, गरेको छैन। यो पनि उसका थाती बसेका होइन जलस्रोत सम्बन्धीको मुद्दा हो, होइन। त्यसदेखि बाहेक तपाईँको अर्को चाहिँ के हो त भन्दाखेरि चाहिँ नि योदेखि बाहेक अर्को चाहिँ तपाईँको चाहिँ नि इपिजीको निर्णयहरू हुन्। इपिजीले दुई देशका बौद्धिक मान्छेहरू बसेर के निर्णय गरेका छन् भने भावी दिनमा नेपाल भारत सम्बन्ध कसरी विकास गर्ने त भन्ने बारेमा एउटा गोरेटो बनाएका छन्।
इमिनेन्ट पर्सन ग्रुप भनेर जो डाक्टर भेकबहादुर थापाको संयोजकत्वमा
हो, भारततिर चाहिँ तपाईँको चाहिँ नि भगत सिंह कोश्यारी हुनुहुन्थ्यो, यहाँ भेकबहादुर थापा हुनुहुन्थ्यो र त्यसले चारवटा कुरा महत्त्वपूर्ण कुरा गरेको छ। एउटा त हाम्रा असमान सन्धि सम्झौताहरू नेपाल र भारतको बिचमा अहिलेको अवस्थामा जुन जुन असमान ठहरिएका छन् त्यसलाई चाहिँ तपाईँको चाहिँ नि विस्थापन गर्ने र नयाँ सम्झौताहरू गर्ने।
चारवटा एकदम संक्षिप्तमा भन्नु त, संक्षिप्त, त्यसपछि म अरू विषयमा जान्छु।
संक्षिप्तमा एक हो, एक। दोस्रो के हो भन्दाखेरि नेपाल र भारतको चाहिँ नि तपाईँको बोर्डरमा चाहिँ व्यवस्थापन र नियमन गर्ने, आते जाते भिसा प्रथा लागू गर्ने वा तारबार लगाउने सम्मको हो, होइन। दोस्रो। तेस्रो चाहिँ तपाईँको भारतीय नागरिकहरूलाई नेपालमा विशेष सुविधा दिएर राख्न सकिँदैन, होइन। त्यसकारण चाहिँ नेपाली जनता सरहको सुविधा दिइँदैन, होइन। जस्तो जग्गा किन्ने, होइन, नागरिकता दिने आदि सुविधाहरू हुन्छन् नि, त्यो नेपालले दिन सक्दैन भन्ने कुराको किटेर त्यसमा उल्लेख भएको छ। तेस्रो। चौथोमा नेपालको सिमाना चाहिँ पश्चिममा चाहिँ लिम्पियाधुरा हो भन्ने कुराको त्यसले किटान गरेको छ, जो भारतले अहिलेसम्म चाहिँ तपाईँको चाहिँ त्यो चाहिँ इपिजीको चाहिँ रिपोर्ट अहिलेसम्म बुझेको छैन हेर्नु। त हाम्रो दबाब, हाम्रो कुरा के हो त भन्दाखेरि वर्तमान सरकारले बुझ्नुपर्छ त्यो, उसले नबुझेपछि हामीले बुझ्नुपर्छ र त्यसलाई अन्तर्राष्ट्रियकरण गर्नुपर्छ, होइन। यसले चाहिँ नेपाललाई बलियो बनाउँछ भन्ने छ। र गिरिजा प्रसाद कोइरालाले सुरुवात गरेको राष्ट्रघातको जुन खालको आयाम हो, जुन खालको विरासत हो, त्यसलाई पनि तोड्ने काम हुन्छ यसले भन्ने छ हामीले उठाएको मुद्दा। अब जाने तपाईँको जाने योदेखि बाहेक होइन सिमानामा भारतीय फौज तैनात छ, होइन। एउटा अहिले पनि चाहिँ चुटपिट गरिरहेका नेपाली जनताले देखिरहनु भएको छ, सुनिरहनु भएको छ, मारेका छन् उनीहरूले, एसएससी फौज छ, होइन। अर्को चाहिँ नेपाल भारतको चाहिँ तपाईँको चाहिँ बाँध चाहिँ जो बनाएको छ त्यसले चाहिँ नि लाखौँ अरबौँ चाहिँ तपाईँको क्षति पुर्याइरहेको छ हाम्रो तराईको। हामीले ती बाँधहरू खोल्नुपर्छ, भत्काउनुपर्छ र त्यसलाई नियमन गर्नुपर्छ र नियमित रूपले प्राकृतिक बहावलाई रोक्न पाइँदैन भारतले भनिरहेका छौँ, तर उसले रोकेर हामीलाई चाहिँ दुःख दिइरहेको छ। यी कुराहरू चाहिँ वर्तमान सरकारबाट लागू हुने नदेखिसकेपछि अब चाहिँ नि तपाईँको पार्टीभित्र अन्तर्विरोध गाँज्नको लागि पश्चिमाहरू, विशेष गरेर पश्चिमाहरू जो अमेरिका पनि तपाईँको चाहिँ अहिले नाखुस छ, इन्डो अमेरिकन शक्ति नै तपाईँको हाम्रो पार्टीभित्र प्रवेश गरेर हैन पार्टीलाई छेद विच्छेद गर्ने हिसाबले अहिले सोच बनाइरहेका छौँ।
अनि अब यहाँ के भयो भने नि सवाल, पुष्पकमल दाहाल प्रचण्डजी अनि अर्को नेता हुनुहुन्छ झलनाथ खनालजी, अर्को नेता माधव कुमार नेपाल, अब वामदेवजीको चाहिँ अलि यता हो कि उता अहिले त्यति खुल्दैन, अहिले ओलीजीतिर जस्तो देखिन्छ। त तपाईँको महत्त्वपूर्ण जिम्मेवार पार्टीको अध्यक्ष नै जिम्मेवार हुनुहुन्छ प्रचण्डजी, त उहाँहरू नै लागेको जस्तो अर्थ लाग्यो नि। तर त्यो यस्तो कस्तो पार्टीमा बस्या त तपाईँ?
होइन, यसमा दुईटा कुरा छ। एउटा त कतिपय चाहिँ नि तपाईँको चाहिँ प्राविधिक काम गर्ने शैली, वर्तमान सरकारको शैली जुन छ हैन, यो चाहिँ तपाईँको चाहिँ यो जनमुखी खालको देखिएन। कतिपय शैलीहरू क्या जनताले लोकप्रिय काम गरेको देखिने खालका छैन। किन त भन्दाखेरि कतिपय भ्रष्टाचारहरूलाई काखी च्यापे जस्तो देखिने, बुझ्नु भएन के, कतिपय राष्ट्रघातको आयाममा आफू पनि चल्न खोजे जस्तो देखिने गिरिजाको विरासतबाट। केपी ओलीले चाहिँ तपाईँको तोड्नलाई कोसिसै गरे हो भन्ने मलाई लाग्छ। उहाँलाई दुईटा अनुकूल होइन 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 होइन
अब त्यो स्वास्थ्य मन्त्रालयको त्यो स्वास्थ्य सामग्री खरिदमा के तोड्न खोजे जस्तो लाग्यो तपाईँलाई?
होइन अब स्वास्थ्य सम्बन्धी सामग्रीमा चाहिँ ओम्नी जस्ता बदनाम ग्रुपलाई तपाईँको आफ्नो त्यसबाट आर्थिक चलखेलको लागि अब तपाईँको कमरेड केपी ओली त्यहाँ संलग्न कति हुनुहुन्छ मैले चाहिँ किनभने उहाँ हस्पिटल हुनुहुन्थ्यो, त्यो चाहिँ सिएमसी जुन ग्रुप बनाइयो होइन, तपाईँको उच्च स्तरीय चाहिँ कमिटी जो बनाइयो, कमिटी बनाएको भोलिपल्ट त उहाँ हस्पिटल जानुभयो होइन, त्यसको चाहिँ तपाईँको निकै समयपछि मात्रै उहाँ आउनु भएको थियो, राम्रोसँग चाहिँ काम गर्न पनि पाउनु भएको थिएन। र त्यतिखेर त्यो हस्पिटलको टाइममा त्यो चाहिँ उच्च स्तरीय कमिटीले गर्नुपर्ने काम के थियो त भन्नुहुन्छ भन्दाखेरि कोरोना विरुद्ध लड्नको लागि पूर्वाधार तयारी गर्ने, एयरपोर्ट पुरै बन्द गर्ने होइन, र सिमानालाई चाहिँ नाकाबन्दी लगाउने, सीमा पुरै बन्द गर्ने होइन। यति गरेको भएदेखि तपाईँको चाहिँ पूर्वाधार तयारी गर्दाखेरि आफ्नो जनशक्ति तयारी हुन्थ्यो, आइहाल्यो भनेदेखि लड्नको लागि तयार होइन। दोस्रो कुरा चाहिँ तपाईँको सिमाना बन्द गरेपछि भारतबाट अहिले जुन फैलिन सक्ने सम्भावना थियो यो बन्द हुन्थ्यो। एयरपोर्टलाई बन्द गरिदिइसकेपछि पश्चिमतिरबाट आउने जो अहिले पनि देखा परिरहेको छ नि त होइन, यो चाहिँ बन्द हुन्थ्यो। तर त्यसले समय कहाँ बितायो त भन्दा यो तिनटै काम नगरिकन कसरी पैसा आर्जन गर्न सकिन्छ भन्ने त्यो कमिटीका मान्छेहरूले समय बिताए जस्तो लाग्छ क्या मलाई होइन।
अनि यो तपाईँको पार्टी छ नि, अब यस्तो के
त्यो कुराको त्यो भनौँ न, मैले भन्नु खोजेँ त्यो कुराको झल्को पाइसकेपछि कमरेड केपी ओलीले त्यो चाहिँ तपाईँको त्यो खालको सम्झौता त भङ्ग गरिदिनु भयो, बुझ्नु भएन के, भङ्ग गर्नुभयो, त्यो राम्रो भयो होइन। उसले ल्याएको सामान पनि तपाईँको नक्कली सामान लिएर आयो होइन। पहिला कुरा त सामानै लिएर आएन, त कुनै सामानमा त 7 गुणा महँगो बनाएर लिएर आयो होइन। भनेपछि अब उसलाई कारवाही गर्ने प्रोसेस जुन हो त्यहाँ जो आलटाल भइरहेको छ यो नेपाली जनतालाई पचेको छैन होइन। त्यो कारवाहीमा जानुपर्छ। त्यो ओम्नी जस्ता चाहिँ बदनाम शक्तिहरूलाई काखी च्याप्दाखेरि होइन होइन त्यो प्रधानमन्त्रीले नै गर्नुपर्छ।
त्यो कारवाही कसले गर्ने, कसले गर्ने खै त मान्छे प्रश्न उठ,
उहाँको होइन, प्रधानमन्त्रीको यसले प्रधानमन्त्रीको श्रीवृद्धि गरे होइन, प्रधानमन्त्रीको श्रीवृद्धि जुन हुन्छ नि उहाँको शुभचिन्तक समर्थकहरूले त प्रधानमन्त्री सफल होस् भनेर पो काम गर्नु पर्यो त। प्रधानमन्त्रीको असफलताको लागि कसैले काम गर्छ भने त उहाँको त्यो मित्र होइन नि, त्यो त शत्रु हो नि होइन। त्यो कुराको ख्याल उहाँले ध्यान पुर्याउनु पर्छ भन्ने मलाई लाग्छ। मेरो सुझावको मात्रै कुरा हो, तर त्यहाँ लेखा समितिले हात हालिसकेका छ होइन। अब मलाई अर्को कुरा के लाग्छ,
त्यसमा त्यो जनचासोलाई सम्बोधन होला भन्ने आश गरौँ। त्यसो भए
आश गर्नुपर्छ हामीले होइन। किन त भन्दा भ्रष्टाचारलाई शून्य सहनशीलतामा लान्छु भनेर उहाँले बोल्नु भएको छ, बोली त पुर्याउनु पर्यो नि जनताको अगाडि होइन। त्यस कारण जाने अब विकास र समृद्धिलाई पनि अगाडि बढाउँछु भनेर भन्नुभएको छ। किन त भन्दाखेरि 10 बुँदे सम्झौता चिनसँग जुन 2072 सालमा भएको थियो, त्यहाँ नेपालमा चाहिँ उद्योग धन्दाहरू खोल्ने, त्यसपछि रेलवे ल्याउने, त्यसपछि आएर चाहिँ तपाईँको खानी खनिजहरूमा चाहिँ नि तपाईँको प्रवर्धन गर्ने र खोल्ने, चिनिया सहयोग ल्याउने, होइन, तपाईँको जाने अब यहाँ पेट्रोलियम पदार्थका भण्डारहरू खोल्ने आदि कुराहरू त सबै भएका थिए नि। अब त्यो सम्झौतालाई लागू गर्न थालिसकेपछि यी मान्छे सोझै तर्किन्छन् भन्ने मलाई लाग्छ, होइन। तर पनि उहाँले काखी चेपेको भन्ने अर्थमा मैले बुझ्दिनँ।
म यसमा के भन्नुस् त,
अब दोस्रो कुरा के राख्न चाहन्छु भने उहाँलाई अनुकूलता के छ कमरेड केपी ओलीले भने तपाईँको जाने एउटा बौद्धिक समूह उहाँको पक्षमा छ, होइन, जसलाई उहाँले राम्रोसँग तपाईँको पहिचान गर्न सक्नुभएको छैन, उहाँको दायरा सानो छ र पहिचान गर्न सक्नुभएको छैन, एक। दोस्रो कुरा उहाँको परिवार अनुकूलतामा छ, बुझ्नु भएन कि बाबुराम भट्टराईको परिवार, तपाईँको चाहिँ शेरबहादुर देउवाको परिवारको कुरा गर्ने हो भने अहिले के हुन्थ्यो, सबै मान्छे चाहिँ तपाईँको छिसी र दुदुर गरेर हिँड्थे होला, होइन। त्यस्तो त छैन, उहाँको एकदम अनुकूलता छ। तेस्रो कुरो चाहिँ नि उहाँले चाहिँ नि तपाईँको भ्रष्टाचार गरेर पैसा आर्जन गरेर खुवाउने कसलाई, तपाईँको कोही पनि छैन, नेपाली जनताले नै खाने हो। त्यसकारण चाहिँ तपाईँको उहाँले त्यसमा चाहिँ नि आफूलाई शुद्धिकरण गर्नको लागि मलाई प्रधानमन्त्रीले चाहिँ शुद्धिकरण गर्नको लागि निश्चित रूपमा सोच बनाउनु भएको छ भन्ने मलाई लाग्छ। अब जहाँसम्म अब अर्को कुरा छ तपाईँको चाहिँ जुन मन्त्रालयभित्रका चाहिँ भ्रष्टाचारजन्य कामहरू, त्यसको चाहिँ अध्ययन अनुगमन गर्ने चाहिँ एउटा चाहिँ आफ्नो मातहतको, होइन, केही चाहिँ राम्रा चाहिँ तपाईँको मान्छेहरूको एउटा केही टिम बनाइदिनु भयो भनेदेखि,
आफ्नो मातहतको मान्छे बनाउँदा त त्यसले त बर्बाद गरेको छ त, यहाँ कामै भएको छैन।
होइन होइन होइन, सबै आफ्नो मातहतको नभनौँ,
आफ्नोलाई बचाउने अरूलाई ठोक्ने यही हो त।
होइन होइन, त्यो चाहिँ प्रधानमन्त्रीको आफ्नो चाहिँ नि तपाईँको मातहतको त्यस्तो खालको भ्रष्टाचारलाई निर्मूल गर्नको लागि अध्ययन अनुसन्धान र तपाईँको छानबिन गर्ने केही काम गर्नुभयो आन्तरिक रूपमा भने पनि त्यो कुरा सबै छर्लङ्ग हुन्छ भन्ने मलाई लाग्छ। यो सुझावको कुरा मेरो।
अख्तियारलाई नै यस्तो खुम्ट्याउने काम भयो, अधिकारविहीन
अख्तियारले गर्दैन, अख्तियारले गर्न सक्दैन भन्ने त हामीले देखिसक्यौँ नि। अब अख्तियारलाई अगाडि बढाएर भ्रष्टाचारको उन्मूलन हुन्छ भन्ने कुरा नेपाली जनताले आफ्नो मनबाट निकालिदिए हुन्छ क्या। अख्तियारमा त्यो ताकत भएको मान्छे हुनु पर्यो नि, त्यो ताकत भएको मान्छे नै छैन नि।
होइन, सबै राजनीतिक मान्छे लगेर राखेको छ त कहाँबाट तागत हुन्छ त त्यो त।
अनि त्यो कुरा यो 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 चाहिँ तपाईँको
अब यो बताइदिनुहोस् दुईटा चिज है। एउटा, तपाईँ यस्तो पार्टीमा कसरी बस्नु भएको छ बताइदिनुहोस् त, किनभने त्यो डिजाइन उसका पश्चिमाहरूले दक्षिणवालाले त्यो डिजाइन गरेर हुलिदिएका मान्छेहरूको यत्रो वर्चस्व रहेछ तपाईँकै कुरा सुन्दा, अनि यो कसरी बस्नु भएको छ त्यो पार्टीमा, कसरी चल्छ कृपया?
अब हाम्रो पार्टीभित्र दुई प्रकारका मानिसहरू छन्, भन्नु न दुई। अब मैले तपाईँलाई अब अलिकति प्रश्न गर्न चाहन्छु। होइन होइन, अझ म प्रश्न गर्न चाहन्छु। एमसिसीको कुरा, त्यो अहिले नै हाम्रो छुटेको मुद्दा छ।
ओ
एमसिसी गलत छ।
गलत छ। अनि तपाईँ ओलीजीको एडभोकेसी गरिरहनु भएको छ, सबभन्दा बढी ओलीजीले यो पास गर्नुपर्छ भनेर
किन? होइन होइन, किन गलत छ? उहाँले त्यो बुझ्नु भएको छैन, म भन्दिनँ, होइन। अब जनताको खपतको लागि भन्नुभएको छ कि के को लागि भन्नुभएको छ त्यो अर्कै कुरा हो। दुईटा कुराले गलत छ।
के?
एउटा त अमेरिकाको शर्तबन्दीमा हामीले 55 अरब रुपियाँ ल्यायौँ भने भोलि जाने 10 खरब चिनबाट ल्याउनु पर्ला कि शर्तबन्दी गर्ने, राष्ट्रियताको सौदाबाजी हुने गरेर शर्तबन्दी गर्ने, होइन। हामी शर्तबन्दीमा कुनै पनि मुलुकको पैसा ल्याउँदैनौँ, बुझ्नु भएन कि? पहिला कुरा हामीले सैद्धान्तिक रूपमा क्लियर हुनु पर्यो कि हामीलाई सहयोग गर्न चाहने कुनै पनि मुलुकले कुनै शर्त राख्छ भने त्यो शर्तमा हामी जाँदैनौँ, एक। दोस्रो कुरो, त्यो खर्च हुने पैसा कस्तो दुरुपयोग हुने ठाउँ छ भन्नुहुन्छ भन्दाखेरि एउटा त 100 किलोमिटर बाटो बनाउने, अब पूर्व पश्चिम राजमार्ग, महेन्द्र राजमार्ग भन्नुहोस् न, पहिलाको 1100,
होइन, म महेन्द्रको नामै सुन्न चाहँदैन, त्यो ठाउँमा मात्रै काम गरौँ, त्यो ठाउँमा
अब 1100 बनाएको त महेन्द्रले नै हो नि, नाम तपाईँ लिनुहोस् नलिनुहोस्, बनाएको महेन्द्रले नै हो। अब 1100 किलोमिटर छ, 1100 किलोमिटरको खण्डमा 100 किलोमिटर राम्रो बनाएर हामीलाई के हुन्छ, बुझ्नु भएन कि? राम्रो बनाए कि 1100 किलोमिटरै राम्रो बनाउनु पर्यो, 8 लाइनको सडक, होइन? त 100 किलोमिटर मात्रै राम्रो बनाएर 100 किलोमिटर मात्रै बाटो बनाउने, ट्रान्समिसन लाइन बनाउने, अनि लाने गोरखपुरमा। अनि हाम्रो बिजुली अहिले जाने इन्डियाले लिने नै निर्णय छैन, हाम्रो बिजुली नै लिँदैन उसले भने, अनि हामीले चाहिँ गोरखपुरसम्म ट्रान्समिसन लाइन अर्काको देशमा पुर्याउनको लागि अर्कोसँग पैसा किन लिने, बुझ्नु भएन कि? त्यस कारण यो दुरुपयोग हुने पैसा हो, होइन? त्यस कारण राष्ट्रियताको सौदाबाजी गरेर दुरुपयोगको क्षेत्र खोजेर पैसा चाहिँ त्यसलाई विकासको आयाम भन्न सकिँदैन। दोस्रो, तेस्रो आयाम छ सबैभन्दा खतरनाक, त्यो के हो भन्दाखेरि अमेरिकाले जर्ज डब्लु बुसको पालामा 7वटा राष्ट्रलाई तपाईँको चाहिँ नि शत्रु राष्ट्र घोषणा गर्यो।
के तेस्रो
इराकलाई घोषणा गर्यो, इरानलाई घोषणा गर्यो, बुझ्नु भएन के, म्यानमारलाई घोषणा गर्यो, उत्तर कोरिया घोषणा गर्यो, क्युबा घोषणा गर्यो, अफगानिस्तान घोषणा गर्यो, सिरिया घोषणा गर्यो। बुझ्नु भएन कि, अफगानिस्तान ध्वस्त, सिरिया ध्वस्त, बुझ्नु भएन के, इरानमाथि आक्रमणको तयारी, इराक ध्वस्त, बुझ्नु भएन के, अहिले लिबिया ध्वस्त बनायो अमेरिकाले, बुझ्नु भएन के। अब जाने तपाईँको जाने अब उसको तारो कहाँ छ त भन्दा उत्तर कोरियामा छ। उत्तर कोरिया ब्यालिस्टिक मिसाइल बनाएको कारणले मात्रै अमेरिकाले हान्न सकिरहेको छैन, नत्र हानिसक्थ्यो, बुझ्नु भएन के। अब जाने तपाईँको क्युबा र म्यानमार चाहिँ अलिकति कुटनैतिक चलखेल गरेर उनीहरू बचेका छन्, त्यो पनि कहिले टार्गेट गर्छ भन्न सकिन्न। र नेपालमा एमसिसी मार्फत युद्ध निम्त्याउने हो, यहाँ त युद्ध भित्र्याउने हो, बुझ्नु भएन कि। अब नेपाली जनतालाई तपाईँको चाहिँ नि बम र गोलाको मोहरीमा हामी युद्ध भित्र्याउन सक्छौँ सहयोगको नाउँबाट? त्यसकारण कुनै हालतमा हामी सक्दैनौँ र अनि पार्टीले पनि यसलाई चाहिँ तपाईँको निर्णय गर्दैन, होइन? यो एक ढङ्गले खारेज भयो यो, बुझ्नु भएन?
अरू त खिलाफमै हुनुहुन्छ, ओलीजी नै एडभोकेसी गरिरहनु भएको छ कि, अनि फेरि ओली नै सर्वोत्कृष्ट भन्ने तपाईँको लजिक आयो, धारणा त्यसरी प्रस्तुत हुनुभयो।
हजुर, होइन होइन, अहिले अहिले अब किन एडभोकेसी गरिराख्नु भएको छ?
त्यहाँ ओलीजी नै फेरि एमसिसीको पक्षमा हुनु,
अहिले मैले त पछि त सुनेको छैन एउटा त। किन त भन्दा पार्टीमा अब प्रदीप कमरेड समेत भएर एक मतले प्रतिवेदन जारी भयो। हालाकि प्रदीप कमिटीको
उहाँले प्रदीप नेपालले प्रदीप ज्ञवालीले विमति जनाउनु भएको छ,
होइन विमति जनाउनु भएको छ, तर जाने त्यो पेस गर्दा प्रतिवेदन पेस गर्दा त मेरो विमति छ भन्नु भएन नि उहाँले।
प्रतिवेदन
पछि विमति राख्नुभयो, तर त्यसलाई चाहिँ नि तपाईँको त्यो अफ the रेकर्डमा मात्रै राख्नुभयो उहाँले। त्यसले गर्दाखेरि त्यो प्रतिवेदन एकमत भयो, होइन? त्यसले 10-15वटा कतिवटा बुँदा चाहिँ तपाईँको परिवर्तन नगरी गर्न सकिँदैन भनेर भन्ने छ। त्यो परिवर्तन अमेरिकाले गरेछ भनेदेखि हाम्रो राष्ट्रियताको प्रवर्धन हुने गरेर गरेछ भने ठिक छ, हामी स्वागत गरौँला, अन्यथा लिनु हुँदैन।
अन्यथा लिनु हुँदैन। अब यहाँ प्रश्न के आयो भने त्यो तपाईँको पार्टीभित्रका जुन नेताहरू छन् नि, अब प्रचण्डजी त अध्यक्ष नै हुनुहुन्छ, तपाईँको कुरा अनुसार त प्रचण्डजी गाइडेड भन्ने अर्थ लाग्यो, माधवजी गाइडेड भन्ने अर्थ लाग्यो, अनि कसरी अध्यक्ष नेता मान्ने तपाईँ
तपाईँको अर्थ के लाग्छ म त्यो बुझ्दिनँ, तर हाम्रो पार्टीभित्र के छ त भन्नुहुन्छ भने एउटा गिरिजा प्रसाद कोइरालाले सुरुवात गरेको जुन विरासत छ नेपाललाई अँध्यारो सुरुङतिर लिएर जाने, त्यो विरासतमै टेकेर त्यसैलाई कायम गरेर जानुपर्छ भन्ने एउटा अन्तर्विरोध त्यो हो।
के?
एउटा चाहिँ गिरिजाले सुरुवात गरेको जुन खालको विरासत छ त्यसलाई तोड्नुपर्छ, त्यसलाई यहीँ विश्राम दिनुपर्छ र नयाँ ढङ्गले नेपालमा जानुपर्छ भन्ने हो। त्यो म चाहिँ नयाँ ढङ्गले नेपाललाई लिएर जानको लागि वातावरण तयारी भएको छ। वातावरण किन तयारी भएको छ भन्दाखेरि चिनसँग हामीले 10 बुँदे सम्झौता गऱ्यौँ, 15 बुँदे सहमति गरेका छौँ, अस्ति 7 बुँदे पनि गऱ्यौँ। अब तपाईँको चाहिँ चिनसँग व्यापक रूपमा बाटाघाटा खोल्न सकिन्छ हाम्रो, होइन? दोस्रो कुरा के छ भने चीन नेपालसँग अहिले चाहिँ नेपालको कम्युनिस्ट पार्टी र चिनिया कम्युनिस्ट पार्टीको भातृपूर्ण सम्बन्ध छ, त्यसले चाहिँ सहकार्य गर्न चाहन्छ। यो सहकार्यको ढोका खोल्नको लागि अब हिचकिचाउनु हुँदैन। दोस्रो। तेस्रो कुरो चीनको अहिले नयाँ नीति के हो? 19औं बैठकपछि कङ्ग्रेसको 19औं कङ्ग्रेसको बैठकपछि चाहिँ चीनको नयाँ नीति के हो भने आफ्नो समृद्धि छिमेकीहरूसँग पनि बाँड्ने, सेयर गर्ने। आफ्नो जो चीन आफू समृद्ध भएको छ पहिला आफ्नो छिमेकीहरूसँग समृद्धलाई बाँड्ने, अनि छिमेकीहरू मार्फत चाहिँ तपाईँको चाहिँ समृद्धिलाई विश्व बजारमा विश्वको चाहिँ विभिन्न ठाउँमा लिएर जाने। हालाकि यसलाई चाहिँ कतिपय मान्छेले चिनिया प्रभुत्वको विस्तार भनेर भन्लान्, तर उनीहरूले शान्तिको आह्वान अन्तर्गत होइन समृद्ध विश्वको चाहिँ परिकल्पना गरिरहेका छन् भन्ने मलाई अर्थ लाग्छ, मैले त्यो बुझ्छु। त्यसले गर्दा यो ढोका त तपाईँको को ओलीजीले खोल्नुभयो नि त सैद्धान्तिक रूपमा, बुझ्नु भने भोलि ओलीजी हुनुहोला नहुनुहोला, तर यो मार्फत नेपाललाई एउटा सार्वभौम स्वतन्त्र र स्वाधीन रूपमा उभ्याउनको लागि एउटा चाहिँ बृहत ढोका त खोल्यो होइन। त्यो ढोकामा पसेर आफैले काम कति गर्न सक्नुहुन्छ त्यो उहाँको चाहिँ नि तपाईँको कुरा भयो।
अब दुईटा विषय यसमा जोडेँ है मैले, चीनसँगको तपाईहरुको पार्टीको चिनिया कम्युनिस्ट पार्टीसँगको भातृत्वपूर्ण सम्बन्धको नि कुरा गर्नुभयो, ढोका खुल्यो अब साराका सारा पनि भन्नुभयो।
हजुर
एक त त्यो व्यवहारिक चीनसँगको कतिको होला, किनभने उनीहरू अलि बन्द समाज, अलि भारतको जस्तो खुल्लम खुल्ला आवत जावतमा त्यति प्रेरित गर्दैन, त्यति कडाइ गर्छन्, कति व्यवहारिक होला, अलि धेरै टाढा छ, डाँडा काँडा धेरै टाढा छ। एक दुई, नेपालको जुन आन्तरिक बनोट र नेपालको आन्तरिक राजनीतिमा नेपाली समाजमा जो बाह्य पक्षहरू जुन ढङ्गले नजिकबाट हेरिरहेका छन् नि, त्यसले यो देशमा त्यो चिनियाहरूको सक्रियतासँगै सबैको त्यो रणभूमि बन्ने, त्यसो हुँदा मुलुकको सार्वभौमिकता, शान्ति अनि विकास पनि फेरि जोडिएर आउँछ। त्यो थेग्न सक्छौँ त हामी? झन् अर्को अप्ठ्यारो भुमरीमा त फस्दैनौँ,
होइन, हामी त यस्तो तपाईँको यो यसलाई दुर्भाग्य भन्नु हुँदैन, हाम्रो यसलाई चाहिँ नि तपाईँको सौभाग्य भन्नुपर्छ। हामी यस्तो राम्रो मुलुकमा छौँ कि चाहिँ नि तपाईँको चाहिँ नि विकास निर्माणको आयामलाई हामीले अगाडि बढाउने हो भने अहिले पनि हामीसँग 8-10वटा चिजहरू भर्जिन्छन्। हामीसँग जलस्रोतको भण्डार छ, हामीसँग प्राकृतिक सम्पदाहरू छन्, हामीसँग रसायनहरू छन्, हामीसँग उद्योगधन्दा प्रचुर बनाउन सकियो भने चीन र भारत विशाल बजारहरू छन्, बुझ्नु भएन के? अब तपाईँको जाने हामीसँग चाहिँ तपाईँको अब तराईका फाँटहरूदेखि हिमालका जाने हिमालहरू छन्, जडीबुटीहरू छन्, होइन, यो सबै वन जङ्गलहरू छन्, यो सबै हाम्रो चाहिँ प्राकृतिक सम्पदा चाहिँ यो हाम्रो भोलि समृद्धिको लागि एउटा पूर्वाधार हुन्। यो पूर्वाधारलाई टेकेर अगाडि बढाउनको लागि वर्तमान सरकारले कार्ययोजना कति बनाउन सक्छ? जस्तो अहिले नै भन्नुहोस्, अहिले नै कोरोनाले हामीलाई अवसर के दियो त भन्दाखेरि अब 50, 55, 60 लाख मान्छेहरू बाहिर थिए, त्यसमा जाने तपाईँको अब 20-30 लाख त्यहाँ एडजस्ट गर्लान्, तर 20-30 लाख त फर्किनेवाला छन्।
अरू फर्केर
अब हामीले कृषि परियोजना हामीले लिएर जानुपर्छ। अहिले तत्काल उनीहरूलाई रोजगारी तत्काल हामी के दिन सक्छौँ भन्दाखेरि 60 दिने मकै दिन सक्छौँ। 60 दिने मकै भने 2 महिनामा उनीहरू समृद्ध हुन सक्छन्, होइन? तपाईँको जाने 45 दिने धान दिन सक्छौँ उनीहरूलाई तत्काल तरकारी दिन सक्छौँ। यसकारण जाने कृषिमा आधुनिकीकरणको एउटा अभियान हामीले छेड्यौँ भने पहाड, हिमाल र तराई तिनटैलाई एउटा समृद्धि दिन सक्छौँ, बुझ्नु भएन के? त्यस कारण यो अवसर पनि हाम्रो अगाडि आइपुगेको छ। यो कार्ययोजना चाहिँ बनाउनको लागि सरकार कति चाहिँ नि तपाईँको चाहिँ नि सक्षम हुन्छ, यसले चाहिँ तपाईँको चाहिँ नि
म ठिक ठिक ठिक। अब म कार्यक्रमको ठिक अन्त्यमा आएँ, एकदम छोटकरीमा मात्रै बताइदिनु होला, संक्षिप्तमा। अब सवाल के रह्यो भने तपाईँको पार्टीमा एकदम ठुलो समस्या छ, यो फुट्छ कि जुट्छ भन्ने एउटा स्थिति छ। आजै सचिवालय बैठक, भोलि स्थायी समिति, प्रधानमन्त्रीलाई फाल्ने र राख्ने, अनि त्यसपछि को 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 हुने के गर्ने भन्ने स्थितिमा पदार्पण गरेका छ। अनि चिनिया फेरि राजदूतको त्यो पार्टी मिलानमा नेताहरूको भिडन्तमा मिलाउनमा भूमिका रह्यो भन्दाखेरि के अर्थ लाग्यो भने चिनियाहरूको सक्रियता चाहिँ सबै मौन रहने, अनि त्यही ठाउँमा भारतीय र पश्चिमाहरू भएको भए चाहिँ बवण्डर ढङ्गले समाचार आउँथ्यो, किन यो पनि भएन भन्ने दृष्टिकोण र नेताहरू धेरै चर्किन्थे, त्यो किन नचर्केको भन्ने दृष्टिकोण पनि छ। अलि हेर्ने दृष्टिकोण अलि फरक हो कि यसको संक्षिप्तमा कृपया म कार्यक्रमको ठेकामा
होइन, यस्तो छ। संक्षिप्तमा म के भन्न चाहन्छु भन्दाखेरि भारतले आफ्नो रणनीति चेन्ज गर्यो। किन राकेश सुददेखि यता आएर भारतले जति चलखेल गर्यो त्यो सबै बदनाम भयो, भारतको संस्थापन सबै बदनाम भयो। बदनाम भएपछि नेपालीलाई ट्रिट गर्ने चाहिँ अब पार्टी मार्फत गरौँ है, पार्टीका नेताहरू मार्फत मात्रै गरौँ, अब आफै चाहिँ दौडधुप नगरौँ भन्ने ठाउँमा पुग्यो।
नदेखिने
नदेखिने ढङ्गले प्रभावकारी चाहिँ प्रभावकारी भूमिका निर्वाह गर्ने होइन, तर नदेखिने त्यो खालको रणनीति चेन्ज गर्यो। चिनियाहरू चाहिँ तपाईँको चाहिँ नेपालको कम्युनिस्ट पार्टीको कम्युनिस्ट सरकार छ, यो 70 वर्षको दौरानमा देखा परेको हो, हाम्रो मित्र शक्ति हो। पार्टी फुट्यो भनेदेखि नेपाल फेरि ध्वंस हुन्छ, ध्वस्त हुन्छ,
भने मिलाउनलाई नै उनको सक्रियता हो।
ध्वंस हुन्छ। किन त भन्दा एकातिर कोरोना भाइरस व्यापक रूपले नेपालमा देखा परिरहेको छ, यसको प्रभाव चीनतिर फैलिएर गयो भनेदेखि हामीलाई यो प्रभावबाट बचाउन गाह्रो हुन्छ। दोस्रो कुरा, यहाँ पार्टी फुट्यो भने अर्को प्रधानमन्त्री भयो भने त फेरि 3 महिना त तपाईँको सिङ्गो प्रशासन चेन्ज भएर कोरोना भाइरस त त्यतिखेर चाहिँ ठुलो चाहिँ तपाईँको महामारीको रूपमा फैलिसकेका हुन्छ। त्यसले गर्दा अहिले सरकार चेन्ज हुने कुरा कहीँ छैन, कतैबाट पनि हुँदैन, भोलिको पनि त्यो एजेन्डा हुन्न।
हुँदैन हुँदैन। अनि पार्टी फुट्छ, पार्टी फुट्छ।
सरकार अब पार्टी पनि अहिले फुट्दैन।
जहाँसम्म तपाईँको चाहिँ यो जुन चाहिँ अन्तर्विरोधहरू छन् त्यो अन्तर्विरोधहरू मलाई के लाग्छ भने सेटल डाउन हुँदै गर्छ, हुँदै जान्छ। र अब तपाईँको
त्यो विदेशीले त्यत्रो खेलेको छ, त्यो खम्बा ठ्याम्मै हानेको छ भने कसरी फेरि सेटल कसरी हुन्छ?
होइन खेलेर पनि त सफल हुँदैन नि। पहिला जसो गिरिजाको पालामा जे भन्यो त्यही सफल हुन्थ्यो नि, शेरबहादुर देउवाको पालामा जे भन्यो त्यही सफल हुन्थ्यो नि त। इन्डिया 40 लाखलाई नागरिकता दियो भने नागरिकता दिइहाल्यो उसले, हो कि होइन भन्नु त? उद्योग धन्दा सिद्ध्याइदिए, मेरो जाने सरसामान लगेर बेच भनेर भन्यो, उद्योग धन्दा सिद्ध्याइदियो। त त्यस्तो खालको आदेश मान्ने सरकार त अहिले छैन नि त, बुझ्नु भएन कि होइन?
होइन, पार्टीमा छ भने होइन त, अनि
पार्टीमा त व्यक्ति नै छन् ती व्यक्ति त बिस्तारै नाङ्गिँदै जान्छन्।
त्यो सफल हुँदैन
साम्राज्यवादीको लडाइँमा ती व्यक्ति बिस्तारै नाङ्गिँदै जान्छन्, होइन? अब मैले आफ्नो कुरा भन्दाखेरि अहिले चाहिँ के हुन्छ, मलाई अब सकिहाल्न खोजेको के हो भने यो कोरोना भाइरसको विरुद्ध लड्न पर्दाखेरि प्रधानमन्त्रीले अहिले 4-5 वटा काम गर्नुपर्छ तत्कालै।
भने सकिहाल्नुहोस् न। छोटो कृपया, म समय
एउटा आफ्नो मातहतमा विज्ञ विशेषज्ञ सबैको टिम, सल्लाहकार टिम एउटा बनाउनुहोस् भन्ने मेरो एक।
एक एक
दोस्रो कुरो, चारवटा शक्तिलाई, पत्रकारहरूलाई, डाक्टरहरू, नर्सहरू, पत्रकारहरू र प्रहरीहरूलाई चाहिँ स्वास्थ्य उपकरण पर्याप्त ल्याइदिनुहोस्। दुई, बुझ्नु भएन कि?
दुई
तेस्रोमा आएर नेपाल भारतको नाका सबै अहिले बन्द गर्नुपर्छ। पुग्दैन प्रहरी भनेदेखि 10-20 हजार प्रहरी थप्नुहोस्, बुझ्नु भएन कि?
जनशक्ति थपौँ, तीन तीन
त्यो गर्नु पर्यो। तेस्रो कुरो, अहिले चाहिँ नि तपाईँको सेनाले ल्याउने भनेको एक महिना भइसक्यो, सेनाले पनि ल्याउन सकेन, बुझ्नु भएन कि? अब 2000 मात्रै PCR छ, अब 2 दिनमा सिद्धिन्छ त्यो, बुझ्नु भएन कि? त्यसपछि हाम्रो काम लठाभद्र भइसक्यो। यो चाहिँ तपाईँको प्रभाव, यसको जाँचबुझ होस्, हिजो कहाँ कहाँ कसले गल्ती गरे तिनीहरूलाई यथास्थानमा दण्ड सजाय होस् भन्ने म चाहन्छु, होइन?
राजनेताको भूमिका निर्वाह होस्। हस्, म तपाईँको कुराहरू सुन्न चाहन्छु, तर समयले यतिसम्म त कार्यक्रममा आइदियो, धन्यवाद छ है।
ल, धन्यवाद, धन्यवाद, धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो साध्यबहादुर भण्डारी, नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता, समसामयिक विषयमा गरिएको कुराकानी। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।